नमस्कार बाबु,
आरामै हुनुहुन्छ?
आरामै छ बाबु। लाउरेनी भनौँ न बाबु, फुपूले गर्दाखेरि मेरो देवरलाई तिमी बिहा गर्नु पर्यो, लाउरे छ भनेर फकायो पहिले सुरुमा। अनि त्यसरी फकायो, म जान्न भनेर मैले भनेको थियो। अनि लाउरे पाएपछि त त्यहाँदेखि त के पाउँछ, तिमीले को आउँछ, लाउरेले जानै पर्छ भनेर फुपूले भन्यो मलाई। के जाने अहिले नै बाउआमाले गाली गर्छ भनेर मेरो मन चाहिँ त्यस्तो सोचेको थियो। अनि जाऊँ न त, आज त घाँस काट्नु जाने, गाउँमा काम गर्नु हुँदैन भनेर फकाएर लग्यो। लाँदाखेरि त लाउरेहरू त वनमा लुकेर बसेको रहेछ।
तपाईँलाई छोप्यो अनि
अनि त्यहाँदेखि त लो जानै पर्छ जानै पर्छ भनेर भन्यो। लाउरेदेखि त को आउँछ, लाउरेले ए देश हेर्नु पाउँछ, त्यसरी पाल्नु सक्छ भनेर भाउजूले भन्यो।
त्यतिखेर तपाईँलाई लिन गएका लाउरेले चाहिँ के भन्नुभयो नि?
लाउरेले लो मैले यसरी पाल्छु, ए मैले पास ल्याए देशमा लाने लगेन भने होला मलाई उहाँ सजाइदिन्छ, लो जसरी भने जानुपर्छ भनेर फकायो। सुन देला सुन देला भनेर फकाएपछि त अब हो भन्ने मन लागिहाल्यो नि। त्यसै 6 महिना आएन बाबु लाउरेले, हजुर 6 महिना चिठी आएन।
लाउरे जानुभएको थियो अनि किन नपठाउनु भएको रहेछ त 6 महिनासम्म? पछि भन्नुभयो होला नि
अनि कहिले गोरुबुरुबाटै फर्केर जाने, कहिले डेढदेखि फर्केर जाने। उसले भन्छ नि, ए यति पैसा पठा, आमालाई माग, के अरे तिमीलाई खाइ कर्जाहरू चाहिन्छ होला, तिमीले चुरोट सिगरेट केही खाँदैन खानु त, राम्रो लाउन मन लाग्छ होला, पैसा माग है आमालाई भनेको थियो। माग्नु सक्यो भयो त्यो बेलामा, माग्नै सक्दैन लाजले। अनि म त माग्नु सक्दैन, म त भन्नु सक्दैन भनेर चिठी पठाउने भाइहरूले लेखेर। अनि त्यसो भएपछि त लौ फलाना ठाउँको साथी आउँदैछ, तिमीले मम्मीले पनि नदिने रहेछ, अनि तिमीलाई मैले सारीको छेउमा 400 पोखो पारेर सारीमा पठाएर पठा त्यसो भन्ने लुगाएर पठाएछ।
सासूलाई लुकाएर होला
18-19 वर्षमा उसमा सर्भिस गरेर आएको। मैले भाइहरूलाई चिठीमा पठाउने क्या, ए गीत लेख भनेर पठाउने क्या, गीत क्या, गीत मैले कस्तो गीत गाएँ भन्न सुन्नु न चिठीमा क्या, त्यो भाइहरूलाई, मेरै भाइलाई।
बुढालाई।
अनि के अरे बालका जीवन खेलेर गइगयो, वयस जीवन सरकारलाई भइगयो भनेर लेख्यो, लेख्थ्यो।
तपाईँले
मैले लेख्नु जान्दैन, गीत चाहिँ आउने क्या, लेख्नु लगाएको हो।
लेख्न लगाउनु भयो।
अनि त्यहाँदेखि त के अरे त्यसो भन्यो। अनि फेरि ज्यानलाई माया यति छ भनी छाती जेरी देखाउनु नहुने भन्यो एउटा फेरि, त्यस्तो पनि भन्यो है। अनि बेसरी रुयो रे, साथीहरूले पनि देखाएर त्यो चिठी, मेरो बुढीले यस्तो भनेर पठाएछ।
एक लाइक गरिदिनुहोस् है। तपाईको एउटा लाइकले यो भिडियो धेरै नेपालीको हात हातमा पुग्न मद्दत गर्नेछ र कमेन्ट पनि।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालचित्र.कममा।
हजुर हजुर
आज हामी तपाईहरूमाझ एकजना लाउरेनी आमाको कथा प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ। हामी चाहिँ अहिले लमजुङ जिल्लाको मर्स्याङदी गाउँपालिका वडा नम्बर 8 भुस्मे भन्ने ठाउँमा छौँ। यहाँकी एकजना स्थानीय 65 वर्षीय बिन्दमाया तामाङ लाउरेनी हुनुहुन्छ। उहाँको श्रीमान चाहिँ पहिला भारतीय आर्मीमा नोकरी खानुहुन्थ्यो र केही समय अगाडि उहाँ बित्नु भएपछि बुढाको पेन्सन थापेर यो ठाउँमा जसोतसो आफ्नो घर खर्च चलाइराख्नु भएको छ। आज चाहिँ हामीसँग उहाँ लाउरेनी भएर समाजमा हिन्डुल गर्न, लाउरेनी भइसकेपछि कस्तो हुँदो रहेछ अनि लाउरेको बुढी बाहिर गएर ब्यारेकमा सँगै बस्दाखेरि के कस्ता अनुभवहरू हुँदो रहेछन् भन्ने बारेमा उहाँसँग गफ गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। लामा नमस्कार,
नमस्कार बाबु,
आरामै हुनुहुन्छ?
आरामै छ बाबु।
जाडो बढेछ है?
जाडो बढेको छ अहिले। अब पहिले त पानी बेसरी परिरहेको थियो, अहिले त राम्रो त छ मेघ, अहिले फेरि के अरे जाडो बढिरह, पानी आएन।
अब जाडोबाट बच्न के के गर्ने त?
जाडोमा त्यसै हो नि बाबु, के गर्ने खोइ, अब दाउरा खोज्नु पर्यो, आगो ताप्नु पर्यो भन्नु पर्यो, अब बुढी मान्छे भयो।
त्यही त नि,
अनि घाँस दाउरा गर्नु जाऊँ भने सक्दैन, अब 65 वर्ष पुग्यो, अनि के गर्ने
तपाईँ चाहिँ लाउरेनी, लाउरेनी तपाईँ
हजुर, लाउरेनी भनौँ न बाबु, लाउरेनी भनौँ त।
के हो लाउरेनी भनेको?
लाउरेनी भनेको त्यस्तै हो नि त बाबु। खोइ अब उसको ऊ अब लाउरे भयो, अब हामीले गाउँमा बस्यो दुःख दुःखै, उसको कमाइ पुरो बसेर खानु पाएन, हो कि होइन?
लाउरेको बुढीलाई लाउरेनी भनिन्छ।
लाउरेनी भन्छ भन्नु त लाउरेनी। अब त्यस्तै हो, दुःख हुँदो रहेछ त, के गर्ने त बाबु।
अनि तपाईँको लाउरेसँग कसरी बिहे भयो?
म लाउरेसँग त्यस्तै अब के गर्ने न, उनीहरूले अब मेरो फुपू पहिला आएको थियो यो गाउँमा, अनि त्यो फुपूले गर्दाखेरि मेरो देवरलाई तिमी बिहा गर्नु पर्यो, लाउरे छ भनेर फकायो पहिले सुरुमा। अनि त्यसरी फकायो। अनि म जान्न भनेर मैले भनेको थियो। अनि लाउरे पाएपछि त त्यहाँदेखि त के पाउँछ तिमीले, को आउँछ, लाउरेले जानै पर्छ भनेर फुपूले भन्यो मलाई।
तपाईँले चाहिँ किन जान मन नगर्नु भयो नि?
अनि म चाहिँ अलि के अरे म अहिले नै जान्न, के जाने अहिले नै, बाउआमाले गाली गर्छ भनेर मेरो मन चाहिँ त्यस्तो सोचेको थियो। अनि फकायो, फकाएर त्यो केटाहरू सबै लुकेर बसेको रहेछ गाउँमै त्यो बेलामा। अनि घाँस काट्नु जाऊँ न त आज त हामी त ओ माथि आज सञ्चरबारको दिनमा हाम्रो पूजा सञ्चरे पूजा पनि गरेको थियो त्यो बेलामा। दोपटामा बोका काट्ने क्या, दोपटामा गएर बोका काटेर ए गाउँले मानेको थियो त्यो जमानामा।
त्यही त।
अनि जाऊँ न त आज त घाँस काट्नु जाने, गाउँमा काम गर्नु हुँदैन भनेर फकाएर लग्यो। लाँदाखेरि त लाउरेहरू त वनमा लुकेर बसेको रहेछ।
तपाईँलाई छोप्यो अनि
अनि त्यहाँदेखि त लो जानै पर्छ जानै पर्छ भनेर भन्यो। के गर्ने त, भाउजू पनि थियो फेरि। अनि भाउजूले पनि लागेको चाहिँ आफ्नै दिदी बहिनीहरू साथीहरू, फेरि घरकै भाउजू दाइको बुढी थियो।
तपाईँलाई लग्या चाहिँ कसले?
अनि त्यहाँदेखि त्यसरी लाग्यो, लो हुन्छ नि त, त्यो फकाउने मान्छेहरू त गएर त आज त 2 दिन भइसक्यो भन्ने मन मलाई पनि लाग्यो। अनि त्यसरी लागेपछि त गयो नि त। अनि वनमा लुकेर बसेको रहेछ। अनि वनमा लुकेर बसेपछि त लो आँसी गुरबाट त मैले लान्छु घरमा जाऊ नन्द भनेर भाउजूले भन्यो। लाउरेदेखि त को आउँछ, लाउरेले ए देश हेर्नु पाउँछ, त्यसरी के अरे पाल्नु सक्छ भनेर भाउजूले भन्यो।
त्यतिखेर तपाईँलाई लिन गएका लाउरेले चाहिँ के भन्नुभयो नि?
लाउरेले के भन्ने नि बरा, के अरे ल मैले यसरी पाल्छु, ए मैले पास ल्याए देशमा लाने, मैले लान्नै पर्छ, नभए यसपालि पासै लिएर आएछ, मैले लगेन भने होला मलाई उहाँ सजाइदिन्छ, ल जसरी भने जानुपर्छ भनेर फकायो। सुन देला सुन देला भनेर फकाएपछि त अब हो भन्ने मन लागिहाल्यो नि।
त्यतिखेरै तपाईँ फकिहाल्नुभयो अनि त्यसपछि फकिहाल्नुभयो त्यति भनेपछि?
त्यहाँदेखि हजुर त्यहाँदेखि त ल त भाउजूले पनि त्यसो भनेपछि त के गर्ने त भनेर मैले त्यो सोच्यो, सोचेर आयो। 21 वर्षमा बिहा भएको बाबु है, 21 वर्ष थियो म त्यो बेलामा। 21 वर्षसम्म मान्छेले माग्नु आउँदाखेरि म कहीँ पनि नगएको। अनि ल तिमी 21 वर्ष पनि भयो, अब ए हामी पनि तिमीहरू दाइलाई हाम्रो बाउआमा छोडेर आयो, तिमी पनि जानै पर्छ भन्यो क्या भाउजूले।
त्यही त नि।
त्यसो भन्यो भयो। अनि त होला जस्तो लागेर
अनि यता आएपछि लाउरेले के गर्नुभयो त?
अनि
कतिको माया गर्नुभयो तपाईँलाई?
लाउरेले माया त गर्यो, माया गर्यो।
गरे है
अनि 2-3 के अरे त्यस्तै महिना 1.5 महिना त लाउरेले चाहिँ माया गरेको थियो। अनि फेरि बिचमा मान्छेले खेल हार्यो क्या, खेल हार्यो के अरे तिम्रो बुढीलाई के अरे फाल्यो भने हामी आउँछु भन्ने मान्छे निस्क्यो
लाउरेसँग?
लाउरेसँग।
ओहो, लाउरे भनेपछि त एकदम झिल्के हुनुहुँदो रहेछ।
अनि त्यहाँदेखि त त्यसो भनेपछि त मलाई बिचमा फेरि के भन्यो त्यसले 6 महिना जति त उसले मलाई चिठी पनि आएन भयो भनेर म पनि गयो माइतमा गएर बस्यो। माइतमा गएर बस्दा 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 अनि त्यहाँदेखि त ऊ आएछ फेरि छुट्टीमा 20 दिनको किचुली छुट्टी लिएर आएछ। अनि लो त्यो के अरे त्यस्तै मान्छेहरूको कुरा मैले सुनेर तिमीलाई हेला गर्यो, अब जानुपर्छ भनेर फेरि फकाउन आयो लाउरे।
लाउरे।
म जान्दै जान्दैन, म जान्दैन, तिमी रक्सी पनि बढी खाँदो रहेछ, रक्सी खाने मान्छेको विश्वास नहुँदो रहेछ भनेर मैले माइतमा बस्दाखेरि होइन जानै पर्छ, म कसम अब म खाँदै खाँदैन, रक्सी पनि खाँदैन, केही पनि खाँदैन, त्यो मान्छेहरूको कुरो म मान्दैन भन्यो। त्यहाँदेखि त लौ त भनेर आयो।
त्यतिखेर कति महिनासम्म तपाईँहरूको बोलचाल भएन, चिठी आएन,
अनि चिठी त्यसै 6 महिना आएन बाबु लाहुरेले।
लाहुरे जानुभएको थियो?
हजुर 6 महिना चिठी आएन।
अनि किन नपठाउनु भएको रहेछ त 6 महिनासम्म? पछि भन्नुभयो होला नि।
अनि कहिले गोरुबुरुबाटै फर्केर जाने, कहिले डेढदेखि फर्केर जाने, त्यसो गऱ्यो गऱ्यो गऱ्यो। अनि भरे आयो। आएर त फेरि लौ त भनेर म पनि अब हजुर
त्यतिखेर नि आमा लाहुरे भनेपछि त वरपरका छरछिमेकका केटीहरू त भुतुक्क हुन्थे नि होइन?
बुधुकै बुधुकै हुन्छ, बुधुकै हुने। अनि त्यसो भएर भयो नि त भनेर अब तपाईँहरूको उसमा के अरे अगाडि नभन्दामा फेरि नानी पेटमा आएछ छोरी
अनि तपाईँलाई कहाँ कहाँ लानुभयो त लाहुरे बाले घुमाउन?
लाहुरेले। अनि त्यहाँदेखि त फेरि त्यता कता हो के अरे श्रीलङ्का के के हो भन्ने ठाउँतिर लगाएको थियो बाबु। त्यता घुम्ने नि 6 महिना लाग्यो लानु त, फेरि 6 महिना घुमेर ल्यायो। अनि नानी पेटमा थियो अहिले।
तपाईँ अनि इन्डियाकै ठाउँमा लानुभयो होला।
हजुर
कस्तो हुँदो रहेछ त श्रीमानसँग पल्टनमा सँगै बस्दाखेरि?
पल्टनमा फेरि यस्तो भयो बाबु, के अरे 1.5 महिनासँगै बस्नु पायो। अनि उनीहरू त फेरि टाढा टाढा उसमा सबलाई गर्नु, त्यो फेरि केमा कुक थियो, त्यो पकाउनलाई के पकाउनले त्यो पल्टनहरू जाने रहेछ नि त, पठाउने रहेछ। पठाउँदाखेरि कता कता पठाउने रहेछ क्या। अनि 15 दिनमा आउने कहिले है, कहिले के अरे 20 दिनमा 15 महिना हुनु हो, 15 दिनमा पठाउने रहेछ। अनि त्यता पनि गयो, तिनीहरू गएर म कोठामा बस्यो। अनि लो अब फेरि यहाँ घरपट्टि पनि एउटा सासू थियो, अब सासूले बस्नै पाउँदैन, छिटो आइज कि आइज भनेर फेरि चिठी आएको आएकै गऱ्यो। के अरे गाविसबाट सिफारस गरेर आयो।
तपाईँलाई चाहिँ उतै बसिराख्न पाए हुँदो भन्ने थियो,
मन त थियो नि, मन त थियो, के गर्ने।
श्रीमानसँगै बस्नु मन थियो।
हजुर बस्नु मन थियो। अनि त्यहाँदेखि त ल के गर्ने त, घरको समस्या पनि हेर्नु पर्यो भनेर आयो। आउँदाखेरि त
तपाईँहरूको जस्तो नि बुवा लाउरे है, अब पल्टनमा जानुपर्ने, तपाईँ यहाँ कसरी गफ हुन्थ्यो, कहाँ छ, सन्चो बिसन्चो छ कि के कस्तो छ भन्ने कुरो कसरी थाहा हुन्थ्यो तपाईँहरूको?
हजुर हजुर सन्चो बिसन्चो कसरी थाहा छ भनेर त्यसै के अरे पारीको ऊ त्यो ढकाइ पारीको साथीहरू थियो के उसको साथी। अनि कहिलेको आउने उसले चिठी ल्याउने, अनि फेरि मेरो आउँदाखेरि मेरो बुढाले लाने फेरि चिठी हो। ती चिठीको भरमा बोलिरहने।
अनि चिठीमा के लेख्नु भएको हुन्थ्यो?
चिठीमा मैले के आफू पठाइ भए पो लेख्ने बाबु, अर्कोले लेख्थेन है, यस्तो भन्नु उस्तो भन्नु, सन्चो छ कि छैन, अब कहिले आउनुहुन्छ, अब घरमा पनि समस्या छ के गर्ने भनेर आफूले त्यतिकै भन्ने भयो। अनि त्यो बेलाको पैसा फेरि हाम्रो हातमा पाउँदैन, त्यो बेलाको बुढीको सासु आमाको हातमा आउने।
त्यतिखेर त बुहारीहरू शक्तिशाली भएकै थिएनन् नि।
त्यतिखेर अब बुहारीहरू त उसको जुडोमा के उसले खाइसकेको जुडोमा हालेर बल्ल पछि खाएर भाँडा धुने हामी त्यतिखेर।
अनि लाउरेले चिठी पठाउँदाखेरि तपाईँको नाममा पठाउनुहुन्थ्यो कि घर परिवारलाई मात्रै छुट्टै पठाउनुहुन्थ्यो कि तपाईँलाई छुट्टै पठाउनुहुन्थ्यो कि?
सासूलाई मात्रै त्यही लाउरेसँग पठाउने के, यति छ के अरे 3000 छ आमा त्यो बेलाको है, 4000 छ भन्ने त्यति पठाउने, त्यो पनि सासूले।
अनि चिठीमा तपाईँलाई केही लेख्नुहुन्थेन उहाँले?
अबै मैले त लेख्नु जाने भयो हुने, उसले भन्छ नि है यति पैसा पठा आमालाई माग, के अरे तिमीलाई खाइ कर्जाहरू चाहिन्छ होला, तिमीले चुरोट सिगरेट केही खाँदैन खानु त, राम्रो लाउन मन लाग्छ होला, पैसा माग है आमालाई भनेको थियो।
तपाईँले लेख्ने होइन, उहाँले चाहिँ
माग्नु सक्यो भयो त्यो बेलामा, माग्नै सक्दैन लाजले। अनि म त माग्नु सक्दैन, म त भन्नु सक्दैन भनेर चिठी पठाउने भाइहरूले लेखेर। अनि त्यसो भएपछि त लौ फलाना ठाउँको साथी आउँदैछ, तिमीले मम्मीले पनि नदिने रहेछ, अनि तिमीलाई मैले सारीको छेउमा 400 पोखो बारेर सारीमा पठाएर पठा त्यसो भन्ने लुगाएर पठाएछ।
सासूलाई लुकाएर होला।
अनि सारीको छेउमा छ, प्याक गरेको छ, मैले पैसा छ है भनेर भन्यो बर।
अनि लौ त भनेर लिनु गयो।
अनि कति रहेछ?
अनि लिनु गयो ऊ त्यही गाउँमा लिनु गएर ओ भेना भेना थियो हाम्रो त साइनो भेना यस्तो यस्तो भन्छ। अनि हो छ साली भनेर लुगाहरू साडीहरू ब्लुजहरू के के रहेछ। अनि त्यो साडीको छेउमा तिमीले हेर भनेर चिठीमा रहेछ क्या, त्यो साथी चाहिँले पढ्नु दिएको। साडीको छेउमा 422 छ बुढी, मामीले पनि नदिने रहेछ तिमीलाई, त्यसो गर है भनेर।
तपाईँलाई त अनि एकदम धेरै माया मान्नुहुँदो रहेछ त।
अनि त्यसो गर्यो। अनि त्यसो भएर
माया मान्नुहुन्थ्यो मान्नुहुन्थेन तपाईँलाई भन्नु त?
हजुर
माया एकदम मान्नुहुन्थ्यो उहाँले तपाईँलाई,
मानेको थियो बाबु। 18-19 वर्षमा उसमा सर्भिस गरेर आएको। मैले भाइहरूलाई चिठीमा पठाउने क्या, ए गीत लेख भनेर पठाउने क्या, गीत क्या, गीत मैले कस्तो गीत गाएँ भन्न सुन्नु न चिठीमा क्या, त्यो भाइहरूलाई, मेरै भाइलाई।
बुढालाई?
अनि के अरे बालका जीवन खेलेर गाइगयो, वयस जीवन सरकारलाई भइगयो भनेर लेख्यो, लेख्थ्यो।
तपाईँले
मैले लेख्नु जान्दैन, गीत चाहिँ आउने क्या, लेख्नु लगाएको हो।
लेख्न लगाउनु भयो
अनि त्यहाँदेखि त के अरे त्यसो भन्यो। अनि फेरि ज्यानलाई माया यति छ भनी छाती जेरी देखाउनु नहुने भन्यो एउटा फेरि, त्यस्तो पनि भन्यो है। अनि बेसरी रुयो रे, साथीहरूले पनि देखाएर त्यो चिठी, मेरो बुढीले यस्तो भनेर पठाएछ। के अरे
तपाईँले। अनि उहाँ बिदामा आउँदाखेरि मलाई पनि लैजानु, म पनि तपाईँसँगै जान्छु भनेर भन्नुहुन्थेन?
आफै छोरी दुईवटा थियो, अनि वर्षेनी वर्षेनी छ छोरी दुईवटा। अनि त्यसो त्यो छोरी दुईवटा कसले लाने, 16-17वटा त गाई थियो, गाई गोरु हाल, ए आमा त्यसोलाई घाँस दिनु पऱ्यो, बुढी माउले सक्दैन। अनि त्यसो भएर त्यत्तिकै आयो नि त बाबु, त्यही आयो, म जानु पाएन। त्यसो गर्यो, दुःखको दुःख त बेसरी गरेको हो
श्रीमानसँग टाढा अनि एक्लै बस्दाखेरि के न्यास्रो नरमाइलो लाग्दो रहेछ जिन्दगीभरि नै?
जिन्दगीभरि बाबु। अब नरमाइलो लाग्ने भयो नि त है, बिहा आउँदाखेरि रमाइलो आउँदाखेरि मेरो बुढो पनि भएदार राम्रोसँग कसरी हिँड्ने थियो, हो कि होइन भन्ने मन त आइहाल्छ नि त।
तर पाइएन।
तर पाएन। अघिको गीत जस्तै के अरे बालका जीवन खेलेर गाइगयो, वयस जीवन सरकारले भइगयो भनेर मैले गीत पठाएको उसलाई, ऊ बेसरी रुयो रे बर, ए यस्तो हो भने मेरो बुढीले त भनेर ऊ पनि रुयो रे।
अनि रिटायर भएर आएपछि त सँगै बस्नु पाउनुभयो होला नि त।
अनि आएर बाबु त्यस फेरि आउनु त आयो, गाउँघरको साथीहरूले लो यस्तो लाहुरे मान्छे आयो भन्ने, एउटाले पनि रक्सी खोलाउने, एउटाले पनि रक्सी खोलाउने उसकै पैसाले। अनि त्यहाँदेखि त ए बेचेर दियो, जग्गा जमिन पनि बेचेर दियो। यसले त्यसरी खान्दा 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 जुवागाल खेल्ने, तास खेल्ने, ए के अरे मासु र भात घिउ चाहिँ उता गर्ने, रक्सी चाहिँ यता गर्ने।
अब जे जसो भए पनि तपाईँलाई चाहिँ मैले लाउरेसँग बिहे गरेर ठिकै गरेँ जस्तो लागेको छैन अहिले?
हजुर
त्यतिखेर त छोपेर तानेर ल्याइहाल्नु भयो ल्याउनलाई है, अहिले कस्तो लाग्छ?
ल्यायो। अहिले ठिकै लाग्नु पऱ्यो नि त बाबु, अब के गर्ने, अब उसको कमाइ उसको हाटी उसले खानु पाएन, हो कि होइन, उसको सरकारको गाली बिज्जी त कति खायो होला, त्यसो गरेर ल्यायो। उही के अरे बसेर 80-90 वर्ष बसेर उही खाएर बस्नुपर्ने ठाउँमा अब उही उसले ज्यान गयो, उसकै अगाडि गयो। अनि नमाज त लगाइरहन् त्यो लाग्नु त जेसुकै भए पनि आफ्नो श्रीमान हो, बच्चाको बाउ हो, हो कि होइन है। त्यसो भएर नमाज त लागिरहेछ नि के गर्ने त,
अहिले तपाईँले पेन्सन पनि खाइराख्नु भएको छ है बुढाको?
पिन्सिन खान् बाबु, अहिले बुढाको पिन्सिन खाइरह। अब बच्चा अब आफू एक्लै खानु मन लाग्दैन, बच्चाहरूले हेर्नु पर्यो। ए मेरो बच्चाहरू लाहुरे होइन, जागिर छैन।
बुढाको पेन्सन कति बुझ्नुहुन्छ आमा तपाईँले?
बुढोको पेन्सन के अरे कहिले 24 पुग्ने रहेछ, डेली त 21 आउँछ बाबु महिनाको, 21,000 महिनाको त्यति हुँदो रहेछ।
21 भनेको?
त्यति छ आजकलको महँगो। अब बच्चाहरूलाई पनि अब आफूले खाइ नसकेको उनीहरूले पनि हेर्नै पर्यो, उनीहरूलाई पनि अब।
तपाईँले लाउरेसँग बिहे गर्नुभएको थियो र अब बुढेसकालमा भए पनि केही सहारा त भयो नि त, हो कि होइन?
हजुर हो।
हो बाबु, त्यो त त्यही हो। राम्रै छ, बच्चाहरूले आसी हाल्ने बस्नु पर्यो। अब 65 वर्ष पनि पुगिसक्यो, अब कति बात र हो यो होइन बाबु, हो त्यस्तो लाग्छ। नाता नातिनी पलाती
अरू के के गीत गाउनुहुन्थ्यो त तपाईँले?
मैले के को गीत गाउन जान्छ र बाबु? खोइ
जस्तै अब त्यो त बुवालाई लेखेर पठाउनु भएको चिठी भयो, बुढालाई अब माया स्वरूप पठाउनु भएको है।
हजुर हजुर,
अब अरू गीत पनि त गाउनुहुन्छ होला नि त, अरू यस्तो
स्वरै हुँदैन बाबु, स्वर भए पो हुन्छ, स्वरै हुँदैन, टुक्का के के बोल्ने भयो, त्यस्तो भएर हो त।
टुक्काहरू? ए
पहिले पहिले त गीत गाएर हिँड्यौँ भने नि फेरि के अरे त्यस्तो चलनै थिएन। आजभोलि रे नाच्ने यस्तो उस्तो भनेर पनि हिँड्नु पाउँदैन, डरै डरैमा के सासू ससुराको डरै डरैमा हिँड्नु पर्यो त्यो बेलाको जमाना। तैपनि त्यो बेलामा पनि म त मान्छे त बोल्नु त टाढो टाढै बोलाइदियो, कोही देखेर पनि नडराउने नझुक्ने क्या बाबु।
पहिल्यैबाट
पहिल्यैबाट क्या मान्छे चाहिँ अलि अलि उ क्या
जति टाढो जति नडराउने नझुक्ने भए पनि लाहुरेले ल्याइहाल्नुपर्छ तानेर।
होइन क्या, त्यस्तो होइन कि कोही चाहिँ कति नबोल्ने हुन्छ नि त, नबोल्ने।
आफ्नो कुरा राख्न सक्नुहुन्छ तपाईँ चाहिँ।
मैले आफ्नो कुरा राख्नु सक्ने, बोल्नु सक्ने, अब त्यस्तै हो बाबु।
ल हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ बाबु, ल बाबु भयो, धन्यवाद है बाबु,
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ। हामीले एकजना लाहुरेनी आमासँग गरिएको कुराकानी तपाईँहरूमा आज प्रस्तुत गऱ्यौँ। यो कुराकानी तपाईँहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा तपाईँहरूले आफ्नो प्रतिक्रिया लेख्न सक्नुहुनेछ। अरू यस्तै सामग्री हेर्नको लागि नेपालचित्र.कमको युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हस्, नमस्कार।
नमस्कार।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै शेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरूमाझ आउने नै छौँ।